नमस्कार साथीहरू, हाम्रो देश नेपालमा 2026 अगस्त 26 को दिन जुन ठुलो प्राकृतिक घटना घटेको रहेछ, ठुलो बाढीको कारणले गर्दा हाम्रो देशको जनताले चाहिँ आफ्नो धन र ज्यान दुइटै गुमाएको रहेछ। हामी चाहिँ उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ र उहाँको आत्माको शान्तिको लागि भगवानसँग प्रार्थना पनि गर्दछौँ। साथीहरू, हाम्रो देशमा यस्तो ठुलो घटना घटियो कसरी? योभन्दा पहिला पनि घटेको रहेछ हाम्रो देशमा, यस्तै घटना घटेको, त्यसमा चाहिँ 18 जनाको चाहिँ मृत्यु भएको थियो। त हाम्रो सरकार यो कुराहरूप्रति किन सचेत छैन? हाम्रो सरकारलाई सोच्नुपर्छ, जब एकचोटि घटिसकेछ भने हाम्रो सरकारलाई त्यसको लागि सचेतता अपनाउनु पर्ने हुन्छ। लाइक त्यहाँ चाहिँ कतिको मात्र मान्छेहरू बसोबास गरिरहेछ, के कस्तो छ, त्यसको माहौलको चाहिँ हामीहरूलाई चेक जाँच गर्नुपर्छ त्यहाँ गएर कि वास्तवमा यस्तो घटना फेरि नघटोस् भनेर। त्यहाँ चाहिँ साइरेनहरूको व्यवस्था गर्नुपर्छ। अहिले यस्तो यस्तो टेक्नोलोजी आएको रहेछ कि त्यो घटना हुनुभन्दा पहिला नै मान्छेहरूलाई पूर्वाभास गराउन सक्छ, हामी त्यहाँबाट बच्न सक्छौँ। तर त्यस्तो भइरहेको छैन। जब प्राकृतिक घटना घटिहाल्छ त्यसपछि हामी मात्र सोच्न थाल्छौँ कि यस्तो किन भयो, कसरी भयो, के कस्तो छ। हामीहरूलाई अन्वेषण गर्नुपर्छ नि त्यस्तो कुराहरूलाई, अनि मात्र हामी चाहिँ बाँच्न सक्छौँ। अब यस्तो छ कि त्यस्तो क्षतिग्रस्त ठाउँमा चाहिँ मान्छेहरूले बसोबास गरिरहेछ, अब त्यहाँ चाहिँ हामी सतर्कता अपनाएनौँ भने अफकोर्स मतलब त्यस्तो घटनामा हामी पर्न सक्छौँ। र त्यसको लागि हामीहरूले समयमा सचेत हुनुपर्छ, समयमै एउटा यस्तो व्यवस्था बनाउनु पर्छ कि हामी चाहिँ त्यहाँबाट जोगिन सकोस्, हामी त्यहाँबाट बच्न सकोस्, त्यस्तो हुनुपर्छ नि। अब सरकारलाई ध्यान दिनुपर्ने, जतिको मात्र हुन्छ क्षतिग्रस्त मान्छेहरूलाई चाहिँ मद्दत पुर्याएर हामीहरूलाई चाहिँ त्यस्तो ठाउँहरूलाई हामीहरू चेक जाँच गर्नुपर्छ कि वास्तवमा फेरि यस्तो आपदा हाम्रो देशमा चाहिँ हाम्रो जनता समक्ष नआइपुगोस् भनेर त्यस्तो हुनुपर्छ। त साथीहरू, तपाईँको के विचार छ यस्तो घटनाहरूप्रति? कस्तो धेरै हामीहरूको धेरै मन व्यथामा छ, धेरै हामी अनमलमा छौँ, हामी धेरै दुखी छौँ, तपाईँहरू समक्षमा भन्न सक्दैनौँ। हामी चाहिँ जब आफ्नो मान्छेहरूको यस्तो अवस्था हेर्छौँ, त्यहाँ हेर्नु न लाइक कस्तो पीडा होला जसको परिवारमा त्यस्तो घटेको घटना रहे, घटियो घटना, त्यो उसको परिवारमा कस्तो व्यथा होला, कस्तो मन उसको चाहिँ चिर दुखेको होला, हैन? त्यसले विचार गर्नुपर्छ, हाम्रो सरकारलाई यस्तो सोच्नुपर्छ। साथीहरू, आजको लागि यतिकै। नमस्ते, नमस्कार, जय नेपाल।